नेकपा माओवादी केन्द्रभित्र उपमहासचिव जनार्दन शर्माले अध्यक्षका विरुद्धमा बलियो गुट बनाएर पुष्पकमल दाहाललाई धक्का दिएका छन्। लामो समयदेखि अनेक तिगडम गरेर पार्टीभित्र एक छत्र राज गर्दै आएका माओवादी अध्यक्ष दाहाललाई उपमहासचिव शर्माले आफ्नो समूह बनाउन थालेपछि चुनौती बढेको छ। पार्टीका सबै कमिटीहरूलाई टीका लगाइदिएर आफू सुरक्षित हुन खोज्ने माओवादी अध्यक्ष दाहाललाई यसपालि अखिल क्रान्तिकारीको निर्वाचनमा जनार्दन शर्माले आफू निकटको उम्मेद्वार खडा गरेर पार्टीले आन्तरिक प्रतिस्पर्धा खोजेको सन्देश दिएका छन्। अखिल क्रान्तिकारीको बहुसंख्यक पदाधिकारी आफ्नो पोल्टामा पारेका शर्माले अब पार्टीभित्र पुष्पकमल दाहालको मात्रै मनोमानी नचल्ने स्पष्ट सन्देश दिएका छन्। अखिल क्रान्तिकारीको निर्वाचनमा विद्यार्थी नेताहरूको बलियो साथ पाएपछि जनार्दन शर्मा उत्साहित देखिएका छन्।
यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ। माओवादी पार्टीभित्र अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ। यो त हाम्रै हो नि, त्यो सबै कसलाई टक्कर दिने है। अहिले जो विजय हुनुभएको छ ती सबै हाम्रा भाइ बहिनीहरू हो, सङ्गठनको नेतृत्व गर्नुहुन्छ र उहाँहरूलाई हामीले पार्टीको एउटा नीति निर्देशन अनुसार हामी अगाडि बढ्नका लागि मद्दत गर्छौँ। त्यस कारणले यो टक्कर सक्करको कुरा होइन, यो विधि प्रणाली स्थापित गर्ने, नयाँ पुस्तामा नेतृत्व ल्याउने एउटा प्रक्रिया चाहिँ हो।
अखिल क्रान्तिकारीको निर्वाचनपछि जनार्दन शर्माले पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित भएको अभिव्यक्ति दिएका छन्, जसको सन्देश हो अब पार्टीका सबै कमिटीहरूमा आन्तरिक प्रतिस्पर्धा हुनेछ। अखिल क्रान्तिकारीको निर्वाचनमा आफ्नो बलियो प्रभाव देखाएका शर्माले अब पार्टीभित्र हुने अन्य कमिटीहरूमा पनि आफू पक्षीय नेताहरूलाई हेडक्वार्टरका विरुद्धमा मैदानमा उतार्नेछन्। अखिल क्रान्तिकारीको निर्वाचनमा बहुसंख्यक पदाधिकारी जितेपछि जनार्दन शर्माले आफू पक्षीय नेताहरूको भेला गर्न समेत सुरु गरिसकेका छन्। माओवादी केन्द्रको अध्यक्ष बन्ने गरी गृह कार्यका जनार्दन शर्मा जसरी पनि अध्यक्षलाई गलाउनु पर्ने पक्षमा छन्। तर अखिल क्रान्तिकारीको निर्वाचनपछि आफूलाई अप्ठ्यारो पर्न सक्ने बुझेका पुष्पकमल दाहालले यसै साता जनार्दन शर्मासँग भद्र सहमति गरेका छन्। भद्र सहमति अनुसार जनार्दन शर्मालाई माओवादी केन्द्रको सङ्गठन विभागको प्रमुख बनाइने भएको छ। कुनै पनि पार्टीमा सङ्गठन विभाग महत्त्वपूर्ण जिम्मेवारी मानिन्छ। शर्मालाई सङ्गठन विभागको जिम्मेवारी दिएपछि पार्टीभित्रको अन्तरसङ्घर्षमा विराम लाग्ने बुझाइ पुष्पकमल दाहालको छ। तर पछिल्लो 4 वर्ष यता जनार्दन शर्मा जसरी पार्टीभित्रको अध्यक्षको विपक्षमा लागेका छन्, उनी सङ्गठन विभागको प्रमुख पाउँदैमा मात्र चुप बस्न सक्ने अवस्था देखिएको छैन। यो कुरा पुष्पकमल दाहाललाई पनि राम्रोसँग थाहा छ। त्यसैले आफू सुरक्षित हुनका लागि पुष्पकमल दाहालले पूर्वउपराष्ट्रपति नन्दबहादुर पुनलाई माओवादीमा सक्रिय बनाएका छन्। माओवादी लडाकुको पूर्व कमान्डर समेत रहेका पुनलाई पार्टीमा फर्काउँदा आफूलाई सहज हुने बुझाइ पुष्पकमल दाहालको छ। तर पार्टीभित्रैबाट राष्ट्रको अभिभावक भइसकेको व्यक्तिलाई सक्रिय राजनीतिमा फर्काउन नहुने विवादका बीच पुनलाई माओवादीको उपाध्यक्ष बनाउने गरी दाहाल अघि बढेका छन्। प्रश्नै प्रश्नको घेराबाट माओवादीको सक्रिय राजनीतिमा फर्किएका नन्दबहादुर पुनले अध्यक्षलाई कतिसम्म साथ दिन सक्छन् र उनको सक्रियताले पुष्पकमल दाहाललाई कति सुरक्षित गर्न सक्छ त्यो भने हेर्न बाँकी छ।